जीवनमा उत्साह र उमङ्ग थपिदिए पनि हामी समग्र नेपालीको लागि त दुखी बनायो नि माताजी।
होइन, त्यस्तो दुःख छैन।
कहिले आउनुहुन्छ कि प्लिज?
म केही समयपछि चाँडै नै आउँछु, टेन्सन लिनु पर्दैन। सम्पूर्णलाई मेरो नयाँ वर्षको धेरै धेरै शुभकामना। त्यस्तै नै छ। म छोटो समयमा मैले अगाडि पनि मिडियासँग जानकारी दिइसकेको छु। राजनीतिक उथलपुथल भन्न साथ फेरि ठुलै घटना आउँछ भन्ने सोच्नु होला। केही अप्ठ्याराहरू, केही अशुभहरू देखिन्छन्। त्यही हजुर,
केही सङ्कट हुन्छ भनेर चाहिँ तपाईँ भाग्न आँट्नु भयो भन्ने नै यसो यहाँनिर सुनिएको छ, के हो यो वास्तवमा?
होइन, त्यस्तो सङ्कटै हुन्छ भनेर भन्दा पनि राजनीतिक घटना आफ्नो ठाउँमा छ, सङ्कटै भएर म भाग्न आँटेको छु होइन हजुर। त्यति सिर्फ म रेस्टमा हो, दुबई हो, दुबई, आबुधाबी लगायत विभिन्न ठाउँ छ, तर म दुबईमा जाने विचार गरेको छु र दुबई रमाइलो ठाउँ। धेरै माया र सम्झना दिन चाहन्छु। म यति नै भन्न चाहन्छु, यो छोटो समयमा धेरै कुरा बोल्न सकिनँ। पत्रकारहरूसँग म फेरि पछि फर्केर आएर कुराकानी गर्नेछु। नयाँ नयाँ र विशेष गरेर म जाने भनेको रेस्ट हो, फेरि कुनै त्यो हेराउन होइन, म हेर्न सक्ने अवस्थामा पनि छैन। धेरै माया र सम्झना दिन चाहन्छु। म यति नै भन्न चाहन्छु, यो छोटो समयमा धेरै कुरा बोल्न सकिनँ। पत्रकारहरूसँग म फेरि पछि फर्केर आएर कुराकानी गर्नेछु। नयाँ नयाँ र विशेष गरेर म जाने भनेको रेस्ट हो, फेरि कुनै त्यो हेराउन होइन, म हेर्न सक्ने अवस्थामा पनि छैन।
ल एकचोटि बाई बाई, ल माताजी एकचोटि बाई बाई क्यामेरामा। ल माताजीले चाहिँ के कमाएर यसो खर्च पनि केही गरौँ भन्ने हो कि के?
त्यस्तो होइन, कमाउन त कस्तो कुरा गर्नुभयो, कमाउने त वर्किङ भिसामा गएर कमाउँछ होइन। म भिजिटमा घुम्न जान खोजेको, आफ्नो खर्च दिएर खर्च गरेर।
विदेशीहरू
10 मिनट पुऱ्याउने भएको।
तिमी पनि कस्तै बस्छौ यार।
यस नेपाल र लाली गुराँसले विश्व दुनियाँको यात्रामा जान लाउनुभएका हाम्री माताजीलाई स्वागत गर्न चाहन्छ।
धन्यवाद हजुर, धन्यवाद ओएस नेपाल लगायत यो लाली गुराँस च्यानल।
यो यात्राले माताजीको व्यक्तिगत जीवनमा उत्साह र उमङ्ग थपिदिए पनि हामी समग्र नेपालीको लागि त दुखी बनायो नि माताजी।
होइन, त्यस्तो दुःख छैन।
कहिले आउनुहुन्छ कि प्लिज?
म केही समयपछि चाँडै नै आउँछु, टेन्सन लिनु पर्दैन। सम्पूर्णलाई मेरो नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु अग्रिम रूपमा। यो हतारमा मेरो निकै हतार भइसकेको छ, हतार हतारमा पत्रकार पनि हतारमै आइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकारलाई र मलाई कुरेर बस्नुहुने सम्पूर्ण भक्तजनलाई। म केही समयपछि चाँडै नै नेपाल आउनेछु, म त्यही भन्न चाहन्छु।
माताजीको साथमा 2076 को नवबिहानी हामीले मनाउने सोच बनाएका थियौँ, तर हामीलाई रुवाउनु भने तपाईँले।
होइन, त्यस्तो रुवाइँदैन। म नयाँ वर्षको शुभकामना दिनै सकेको छु, रुवाउनु पर्दैन, टेन्सन नलिँदा हुन्छ पत्रकार।
कहिले फर्केर आउनुहुन्छ माताजी?
म चाँडै नै फर्केर आउँछु, टेन्सन लिनु पर्दैन हजुर।
त्यो यात्राले कस्तो उत्साह र उमङ्ग लिएर नेपाली भूमिमा फेरि टेक्नुहुनेछ?
भक्तजन होइन, उमङ्ग भन्दा पनि म किन गएको होला भन्ने फिल चाहिँ भएको छ, अरू मलाई केही छैन। म खुसी छु, भक्तजनसँग भेट्न पाउँदा म अत्यन्तै खुसी छु।
2076 को बिहानीदेखि अन्त्यसम्ममा हामीले निहाल्दा, माताजीको अलौकिक शक्तिले निहाल्दा नेपाली भूमिलाई के थपिदिनेछ अथवा नेपालको समग्र समाजलाई के दिनेछ?
केही समस्या आउनेछ, राजनीतिक खटपट, राजनीतिक उथलपुथल लगायत राजनीतिक घटनाहरू, केही समस्याहरू पर्ने देखिन्छन्, अरू त यस्तै नै छ। म छोटो समयमा मैले अगाडि पनि मिडियासँग जानकारी दिइसकेको छु। राजनीतिक उथलपुथल भन्न साथ फेरि ठुलै घटना आउँछ भन्ने सोच्नु होला। केही अप्ठ्याराहरू, केही अशुभहरू देखिन्छन्,
त्यो राजनीतिक उथलपुथलले कहीँ कतै नेपालमा राज संस्था र हिन्दू धर्म आउने हो त होइन?
धक्का पुर्याउँछ। होइन, त्यो त त्यो कुरा छँदैछ।
तपाईँले भने चाहिँ
राजनीतिक उसमा उथलपुथल हुने केही धक्का, राजनीतिक घटनाहरू, समस्याहरू देखिन्छ, गरेका कामहरूमा अशुभ हुनेछन्, यति नै म भन्न चाहन्छु।
यहाँले
एकदमै धेरै हतार छ मलाई, टाइम पनि धेरै।
अन्तिममा विश्व दुनियाँको भूगोलबाट हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई अझ विशेष रूपमा दुबईको पाइला टेक्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दुबईमा रहने भक्तजनहरूलाई मेरो धेरै धेरै सम्झना छ, माया छ र म के भन्न चाहन्छु भने उहाँहरूलाई म धेरै धेरै सम्झेर आउँदैछु, म त्यही भन्न चाहन्छु। तर म विशेष गरेर रेस्ट गर्न मात्रै हो, कुनै हजुर
माताजी केही सङ्कट हुन्छ भनेर चाहिँ तपाईँ भाग्न आँट्नु भयो भन्ने नै यसो यहाँनिर सुनिएको छ, के हो यो वास्तवमा?
होइन, त्यस्तो सङ्कटै हुन्छ भनेर भन्दा पनि राजनीतिक घटना आफ्नो ठाउँमा छ, सङ्कटै भएर म भाग्न आँटेको छु होइन हजुर। त्यस्तो साह्रो आत्तिनु पर्दैन।
यहाँबाट बाहिर गइराख्दा चाहिँ यहाँनिर यो देशमा चाहिँ केही सङ्कट होला जस्तो तपाईँलाई के लाग्छ?
त्यो पुरानो पुरानो घटनालाई दोहोऱ्याउनु हुँदैन। पहिला पहिला त भएको थियो, त्यस्तै घटनाहरू घटेका थिए, तर फेरि केही हुन्छ भनेर अब केही राजनीतिक उथलपुथल घटनाहरू यो कलियुगको अन्त्यमा होइन, हावा उरी आउने, बाढी पहिरो आउने घटनाहरू हुने, गाडी एक्सिडेन्ट, प्लेन क्रासहरू, यस्ता घटनाहरू त छँदैछन्। यो कलिको अन्त्य हो। सत्य आउनको लागि पहिला त केही घटनाहरू घट्नै पर्छ, त्यसैले नै सत्ययुग आउँछ। सत्यको पर्खाइमा छन् सारा भक्तजनहरू।
माताजी चाहिँ कहाँ कहाँ जानुहुन्छ पहिला सुरु यो दैनिकी बताइदिनुहोस् न, यहाँबाट अब कता कता जानुहुन्छ, के गर्नुहुन्छ, केही
होइन, म केही गर्दिनँ, सिर्फ म रेस्टमा हो, दुबई हो। दुबई, आबुधाबी लगायत विभिन्न ठाउँ छ, तर म दुबईमा जाने विचार गरेको छु र दुबई रमाइलो ठाउँ भएको हुनाले पनि म आफ्नो रेस्टमा हो।
के को खास के को
पत्रकारजी, तपाईँलाई फेरि के को भनेर भनिराख्नु आफ्नो व्यक्तिगत कुरा हो नि, होइन र? व्यक्तिगत कुरालाई मैले मिडियामा प्रचार प्रसार गरिराख्नु छैन। म रेस्ट गर्न जान खोजेँ।
माताजीले चाहिँ के कमाएर यसो खर्च पनि केही गरौँ भन्ने हो कि के?
त्यस्तो होइन, कमाउन त कस्तो कुरा गर्नुभयो, कमाउने त वर्किङ भिसामा गएर कमाउँछ होइन। म भिजिटमा घुम्न जान खोजेको, आफ्नो खर्च लिएर खर्च गरेर
विदेशीहरू 6 महिना काम गर्छन्, 6 महिना घुम्छन्, त्यस्तै तपाईँ नि हो कि भनेर
होइन, त्यस्तो होइन।
खाडीको गर्मीमा जल्न बाध्य भएका ती श्रमिक, ती नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै माया र सम्झना दिन चाहन्छु। म यति नै भन्न चाहन्छु, यो छोटो समयमा धेरै कुरा बोल्न सकिनँ। पत्रकारहरूसँग म फेरि पछि फर्केर आएर कुराकानी गर्नेछु नयाँ नयाँ, र विशेष गरेर म जाने भनेको रेस्ट हो, फेरि कुनै त्यो हेराउन होइन, म हेर्न सक्ने अवस्थामा पनि छैन।
जस्तो तपाईँ पहिला पनि विदेश गएर त्यहाँ चाहिँ तपाईँलाई प्लानिङमा नि बोलाइन्छ अरे, ग्रुपिङले बोलाउँछ अनि त्यहाँ गएर चाहिँ
त्यस्तो होइन भाइ पत्रकारजी, त्यो राइट कुरा होइन, रङ कुरा हो। म आफ्नो खर्चमा आफै भिजा लगाएर जाँदैछु, कुनै ग्रुपले बोलाएर म गएको छैन। म अहिले पनि आफ्नै हो, आफै भिजा निकालेर आफै टिकट, म रेस्टमा जान आँट्दैछु।
त्यहाँ गएर
त्यो मेरो कुरा हो नि त, मेरो व्यक्तिगत कुरा हो।
जस्तो त्यहाँ गएर अब तपाईँको अरू प्लानिङ त हुन्छ नि, त्यहाँ घुम्ने मात्र त
प्लानिङ केही छैन, घुम्ने मात्रै हो, रेस्ट गर्नु।
अनि त्यहाँ भक्तजनहरूसँग चाहिँ तपाईँ भेट्नु
भक्तजन भन्दा पनि मेरो आफन्तजनहरू बिजनेस गर्नुहुन्छ र कोही मेरो साथीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, आफ्नै दिदी भिनाजु दाजु भाउजूहरू हुनुहुन्छ, त्यसै कारणले रेस्ट गर्नु मात्र।
कतिको यात्रा हो?
केही समय हो, 1-1.5 महिना लाग्छ कि, हेरौँ, गर्मी छ।
त्यो लङ टाइमै जानुभएको हो? तपाईँ एक्लै हिँड्नु भएको छ कि फ्यामिली नै?
हजुर, एक्लै।
एक्लै हो।
हजुर,
तपाईँ जस्तो अब त्यहाँ गइसकेपछि यहाँ तपाईँलाई पर्खेर बस्नेहरू धेरै हुनुहुन्छ होला उहाँहरू।
म चाँडै फर्केर आउँछु, म यति नै भन्न चाहन्छु। म यति नै भन्दै अब चाहिँ म तपाईँहरूसँग पनि बिदा हुन चाहन्छु।
हेराउने भक्तजनहरू आउनुहुन्छ नि त अब धेरै, अब यहाँनिर
होइन, उहाँहरूसँग मेरो फेसबुकमा कनेक्सन हुन्छ, यति नै भनौँ पत्रकारजी है।
माताजी, एयरबसले आकाश छुँदा यहाँलाई हाम्रो मनले पनि यहाँको मनलाई छुनेछ। हामीलाई सधैँभरि सम्झिनुहोस् र यहाँको यात्रामा अझै पनि सुखित अनुभूति होस्। Thank you so much.
Thank you, धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई, मलाई आइदिएर सहयोग गरिदिनु भएको छ र तपाईँहरूलाई पनि मैले सहयोग गरेको भान हुन्छ। यो कुनै नयाँ नयाँ युट्युब च्यानल पनि आउनु भएको छ नि, पुराना ओएस नेपाल अनि लाली गुराँस त नयाँ देखिरहेको छु। मेरो विपरीत पत्रकारहरू पनि आउनु भएको छ कि मैले नबोलाएको पत्रकारहरू, बोलाएको त कोही पनि आउनु भएको छैन। म आएँ भने केही कुरा बोल्छु भनेर, तर हतारमा आउनु भएको छ भने ओएस नेपाललाई विशेष मलाई धेरैचोटि फोन गरेर चाहिँ ओएस नेपालले अति नै धेरै फोन गरेर हतार हतार हुने नि, म गेटभित्र छिर्न लाग्दा लाग्दै तपाईँहरूसँग छोटो कुराकानी बोलेँ।
माताजी, अर्जुन छेत्रीले चाहिँ यो रगतको खोलो बग्छ भने त्यस अर्थ नि तपाईँ जानु भएको?
हजुर, त्यो अर्जुन छेत्रीलाई नै सोध्नुहोस् न है, मलाई नसोध्नुहोस्।
तपाईँ दृष्टिकोणमा चाहिँ कस्तो व्यक्ति हो अर्जुन छेत्री?
मैले 2-3 महिना होइन, उहाँलाई नै सोध्नुहोस्, त उहाँको कुरा गर्न मिल्दैन, आफ्नो आफ्नो व्यक्तिगत कुरा हुन्छ। ओके, हस्, धन्यवाद। हस्, thank you.
दिदी माताजी, अनि कति बजेको फ्लाइट हो तपाईँको?
पत्रकारले त साह्रै
बाई, ल राम्रोसँग जानु होला है। ल एकचोटि बाई बाई, ल माताजी एकचोटि बाई बाई क्यामेरामा ल।
हतारको बेला लतार हुन्छ। मलाई त बोलाउनु भएको।